आजको यो प्रोग्रामले पनि मलाई डाउन सिन्ड्रोमको बारे हिजोसम्म जति नलेज थियो, त्यो नलेजमा धेरै कुरा थपिएको जस्तो मैले महसुस गरेँ। आज यो प्रोग्राममा आइरहँदाखेरि कस्तो राम्रो प्रोग्राम डिजाइन गर्नुभएको रहेछ भन्ने कुरा म यो प्रोग्राममा बसिरहँदाखेरि सुरुदेखि नै आभास गरिरहेकी थिएँ। धेरैजनाले यो आजको थिम पनि छ एन्ड the stereotype. धेरैजनाले स्टेरियोटाइप, यो रूढी प्रथा, हामीले विश्वास गर्ने अनेकन अविश्वासी कुरा तर विश्वास गर्ने कुराहरूमा विश्वास गरिरहेका हुन्छौँ। त्यही अनुसार हामीले यही हो यथार्थ भनिरहेका हुन्छौँ। तर त्यो स्टेरियोटाइप चिर्नको लागि चाहिँ कसरी सुरु गर्नुपर्छ भन्ने आजको प्रोग्राम उदाहरण हो जस्तो लाग्छ। यो गर्न सक्छ, त्यो गर्न सक्छ, यति सक्षम हुन्छ, यति खालको कुरा क्षमता हुन्छ भन्ने कुरा अरू कोही व्यक्तिले भन्दा पनि आफैले जो डाउन सिण्ड्रोम नै भएको व्यक्तिहरूले चाहिँ हामी यस्तो गर्छौँ भनेर प्रेजेन्टेसन दिँदाखेरि, बोल्नु हुँदाखेरि अझ धेरै स्पष्ट भएको छ जस्तो मैले आभास गरेको छु। घरमा सघाउने, आमा बुवालाई सघाउनेदेखि लिएर घर बाहिर पनि उहाँहरूले काम गरिरहनु भएको कुरा सुन्दाखेरि निकै मलाई मेरो मन यति धेरै खुसी भएको छ। र थुप्रै ट्रेनिङहरू दिन्छौँ पनि भन्नुभएको छ। महानगरपालिकाले पनि अपाङ्गताको क्षेत्रमा थुप्रै प्रोग्राम गरिरहेका हुन्छौँ। अझ हामीले अहिले गरिरहेको कामलाई अझ रिभाइज गर्नुपर्छ भन्ने पनि मैले आज आभास गरेँ। ट्रेनिङकै कुरा गर्दाखेरि पनि अब स्पेसल यस्तै खालको रोजगारीमूलक जसले गर्दाखेरि चाहिँ आत्मनिर्भर बनाउन सक्ने क्षमता विकासको प्रोग्रामहरू ल्याउनुपर्छ भन्ने कुरा आज इन्टरनलाइज पनि भएको छ। आगामी दिनमा यहाँहरूसँग सहकार्य गरेर यस्ता विविध क्षेत्रमा हामी काम गर्न चाहन्छौँ। हामी एकदमै पोजिटिभ छौँ, जति सक्दो यो समाजमा केही योगदान दिनुपर्छ भन्ने सोचका नै छौँ। त्यो कारणले गर्दाखेरि पनि यहाँहरूलाई यस्तो इनोभेटिभ कुनै प्रोग्राम छ जसले गर्दा हेर्दा सानो ठुलो कस्तो हुन्छ त्यो त्यति धेरै महत्त्वको विषय होइन, तर त्यसले कति इम्प्याक्ट गर्छ त, कति प्रभाव पार्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। र यसमा पनि यहाँहरूले सहकार्य गर्नको लागि आउनुहोला। महानगरपालिकामा हामी सल्लाह गरेर कसरी प्रोग्राम गर्न सकिन्छ, कसरी हामीले ल्याउने प्रोग्रामहरू चाहिँ जहिले पनि सोसियल सिक्योरिटीको मात्र कुरा गरेर हुँदैन जस्तो लाग्छ मलाई। यो हामीले सामाजिक सुरक्षा एउटा बेसिक कुरा हो, महत्त्वपूर्ण कुरा हो र सामाजिक सुरक्षाको मात्र कुरा गरिरहँदाखेरि धेरै कुराहरू छुट्टिन्छन् र अब चाहिँ हामीले इन्डिपेन्डेन्ट बनाउनेतर्फ लाग्नुपर्छ भन्ने कुरा मलाई एकदमै आभास पनि भएको छ आजको प्रेजेन्टेसनले। यसमा महानगरपालिका एकदमै सकारात्मक छ पनि भन्न चाहन्छु। मलाई उहाँहरूको अघि प्रेजेन्टेसन सुनिराख्दाखेरि मैले केही वर्ष अगाडि बालबालिकाकै प्रोग्राम गर्थेँ र बालबालिकाको प्रोग्राम गर्दाखेरि उहाँहरूको भित्री मनको कुरा निकाल्नको लागि चाहिँ उहाँहरूको साथी बन्नुपर्छ भन्ने कुरा आफूले पनि एकदम ठुलो लेसन पाएको थिएँ र मैले आज त्यही कुरा यहाँ महसुस गरेँ। डाउन सिन्ड्रोम भएकाहरू उहाँहरूको मनको कुरा बुझ्ने हो भने उहाँहरूको साथी बन्न सक्नु पर्दो रहेछ। त्यो साथी बनेर यहाँहरू सबै अभिभावकहरूले जुन भूमिका खेल्नु भएको छ त्यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। घरमा काम गर्ने कुरा, घर बाहिर गएर जबको कुरा र त्यो सँगसँगै विभिन्न खालको लेभल अफ अवेरनेस पनि देख्यौँ। यतिसम्म कि राजनैतिक कुरा पनि उहाँहरूले गर्नुहुँदो रहेछ, त्यो देख्दाखेरि त अझ धेरै खुसी लागेको छ। यस्तै हरेक परिवारमा आफ्नो आफ्नो छोराछोरीको लागि कस्तो वातावरण बनाउने भन्ने कुरा चाहिँ अभिभावकको प्रमुख भूमिका नै हुन्छ। र यहाँहरूले अघि म्यामले कस्तो राम्रो कुरा गर्नुभयो, हामी अभिभावकले पनि न्युजमा सुनिएका तितो यथार्थहरू त्यो हामीले चाहेर गरेको होइन, कहिलेकाहीँ हाम्रो बाध्यता पनि हो भन्नुभएको छ। र त्यो बाध्यतालाई चिर्नको लागि के कसरी हामीले काम गर्न सक्छौँ त्यसमा पनि हामी काम गर्न चाहन्छौँ। र अर्को एउटा कार्यक्रम हामीले योजना बनाइरहेका छौँ। यस्ता हामीले अपाङ्गताका क्षेत्रमा काम गरिरहँदाखेरि थुप्रै अभिभावकहरू, अझ मैले विशेष गरी यो हामीले अपाङ्गताको कार्ड वितरण गरिराख्दाखेरि म हरेक पटक कार्ड वितरण गर्दाखेरि त्यो मिटिङमा म बस्छु नै। त्यो बस्नुको उद्देश्य भनेको चाहिँ यो देखेर अनुभव गरेपछि धेरै कुरा सिकिन्छ र त्यो सिकाइको कारणले गर्दाखेरि हामीले त्यही अनुसारको नीति कार्यक्रमहरू बनाउन सक्छौँ। र त्यहाँ बसिराख्दाखेरि मैले जो आफै अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको स्ट्रगल छुट्टै छ। हामीले उहाँहरूको स्ट्रगलको बारे त कति धेरै कुरा गर्छौँ, तर उहाँहरूको परिवारको स्ट्रगल, त्यो स्ट्रगलबारे हामीले खासै चर्चा गर्दैनौँ र त्यो स्ट्रगलको बारे।
हिसाबमा त काउन्सिलिङ नै चाहिने, साइकोसोसियल काउन्सिलिङ नै चाहिने सम्मको पनि अवस्था देखेका छौँ। र यस्तो प्रोग्रामहरू अभिभावक अथवा भनौँ परिवार लक्षित प्रोग्राम पनि कुनै यस्तो प्रोग्राम चाहिँ हामीलाई आवश्यकता छ भन्ने यहाँहरूको छ भने त्यो प्रोग्राम लिएर आउनु हुन अनुरोध गर्न चाहन्छु र त्यो प्रोग्राम पनि अघि सारौँ पनि भन्न चाहन्छु। यति भन्दै यहाँहरू सबैजनालाई, आज सबैजनाको अनुहारमा खुसी छ, सबैजना हर्षित हुनुहुन्छ। आज वर्ल्ड डाउन सिन्ड्रोम डे है भनेर उहाँहरूले कतिचोटि रिपिटेडली भनिराख्नु भएको छ। त्यो किन भनिराख्नु भएको छ भने खुसी भएर, आफूलाई जे कुरा गर्दाखेरि खुसी लाग्छ त्यही कुरा हामीले पनि भनिरहेका हुन्छौँ नि। त्यो खुसी मैले उहाँहरूमा आज आभास गरेँ। प्रेजेन्टेसन गर्न सक्ने लेभलको बनाउनु भएको छ, क्षमता विकास गरिदिनु भएको छ, त्यसको लागि पनि धन्यवाद दिन चाहेँ। र यो खुसी चाहिँ आजको दिन मात्र होइन, सदैव भइरहोस् र उहाँहरू हामी सबैजना जो जस्तो छौँ त्यसरी नै एक्सेप्ट गर्नुपर्छ जस्तो लाग्छ। कुनै कुरालाई पनि चाहिने भन्दा ग्लोरिफाई गर्ने होइन, बरु let's accept as it is, जस्तो छ त्यसमा हामीले एक्सेप्ट गर्न सिकौँ पनि भन्न चाहन्छु। यति भन्दै यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।